मार्क्स हामीलाई 2 मार्क्सको क्वेसन्स दिएको छ। अब 2 मार्क्सको क्वेसन्स हामी सल्भ गर्दै जाउँ। ल, सोल्युसन गरौँ यसको। If sin theta equals to 3 by 5, find the value of cos 2 theta भनेको छ। अब हामीलाई गिभन के दिएको छ त? साइन दिएको छ नि त। साइन दिएको छ भनेपछि cos 2 थीटाको फर्मुला हामीले त्यो युज गर्नु पर्यो जसमा साइन मात्रै इन्भल्भ छ। त्यसले गर्दाखेरि हामीलाई इजी हुन्छ। Cos 2 थीटाको चारवटा फर्मुला म एकचोटि फेरि पनि लेख्छु। Cos 2 थीटाको फर्मुला चारवटा छ। एउटा छ cos square theta minus sin square theta, अर्को छ 1 minus 2 sin square theta, अर्को छ 2 cos square theta minus 1, अर्को छ 1 minus tan square theta by 1 plus tan square theta। ठिक। ल, अब एउटा कुरा के बुझौँ भन्दाखेरि नि, यहाँनिर यसलाई चाहिँ म यतिलाई त म स्क्रिनसट गरेर राख्छु ल, किनकि यो घरिघरि चाहिरहेको छ। So I will just take a screenshot like this, मलाई यो काम लाग्न सक्छ घरिघरि है त। अब हेर्ने, यहाँ जुन साइन थिटा छ, हामीलाई cos 2 थीटाको भ्यालु निकाल्नु पर्ने छ, तर गिभन छ साइन थिटाको भ्यालु भनेपछि हामीले युज गर्ने फर्मुला भनेको यो हो। अरू गरेर पनि निकाल्न मिल्छ, तर अरूलाई अलिकति एक स्टेप बढी परिदिन्छ क्या। सो युज that one, जसबाट हामीले सकेको कम्ती इजिली सल्भ होस् भन्न खोजेको त्यो हो है त। So let us see, sine थिटाको value दिएको छ भनेपछि now solution गर्दाखेरि के लेख्नु पर्यो त भन्दाखेरि we know that cos 2 theta is equals to 1 minus 2 sin square theta equals to 1 minus 2 sin square theta means value कति छ? Sin square theta भनेको sin theta को होल स्क्वायर हुन्छ। Sin theta को भ्यालु भनेको 3 by 5 दिएको छ, सो इन्टु 3 by 5 को यो होल स्क्वायर भइहाल्यो, is equals to 1 minus 2 into 3 को स्क्वायर भनेको 9, 5 को स्क्वायर भनेको 25। एलसिएम लिगौँ, एलसिएम लिँदाखेरि यो 25 1 जा 25 भयो, minus 9 times 2 is 18 by 25। यदि एलसिएम लिन आउँदैन भने मैले अलरेडी एलसिएमको लिने कसरी भनेर भिडियो हालिसकेको छु। त्यो भिडियोजहरू चाहिँ, त्यसको भिडियोको चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा दिउँला, त्यहाँ गएर हेर्दा पनि हुन्छ है यदि एलसिएम लिन आउँदैन भने। ओके, सो अब हामीसँग आएको छ 25 minus 18 by 25 गरेको छ। सबट्र्याक्ट गरौँ, 25 minus 18 गर्दाखेरि कति हुन्छ? 7 आयो। 7 by 25 is our answer। ठिक, ल अब अगाडि जाउँ। If sin A by 2, यो चाहिँ सब मल्टिपलबाट सोध्यो है। हामीले यो भिडियोमा चाहिँ मल्टिपल सब मल्टिपल सबै मिक्स म्याक्स भएको क्वेसन गर्दैछौँ, किनकि जे पनि सोध्न सक्छ भनेर। अब हामीलाई यहाँ साइन ए बाई 2 दिने बित्तिकै सब मल्टिपल थाहा पाइसकियो। सब मल्टिपल एङ्गलको साइन ए बाई 2 को भ्यालु दिएको छ, फेरि कस ए, अघि जस्तै अघि हामीले जुन फर्मुला युज गरेको अहिले पनि हामीलाई के दिएको छ हेर्नु त, यो काम लाग्छ भनेको काम लागिहाल्यो है यहाँनिर। ओके, फेरि पनि हामीलाई साइनको भ्यालु दिएको छ, कसको भ्यालु निकाल, कस टु ए अथवा कस ए को भ्यालु निकाल भनेको छ। सिम्पल यही नै हो, तलपट्टि 2 हुन्छ, sine square theta by 2 भनेपछि यो सल्भ गरौँ यसलाई। Here cos A equals to 1 minus 2 sin square A by 2, यहाँ ए दिएको छ त्यही भएर ए बाई 2 नै युज गरौँ है। सो 1 माइनस 2 को 2 नै हुने भयो, sine square A by 2, sine A को भ्यालु कति छ त भन्दा 1 बाई 2 दिएको छ। सो मैले यसरी यसलाई युज गरेँ, 1 by 2 A plus 1 by A को होल स्क्वायर। मैले भने नि 2 मार्क्समा एक स्टेप अलिक एक्स्ट्रा गर्नुपर्छ कि। सो 1 माइनस 2, यो 2 को स्क्वायर भनेको 4 हो, त्यही भएर 4 बाहिर निकाल्न मिल्छ। अब ए प्लस 1 बाई ए को यसलाई होल स्क्वायर, यसको पनि स्क्वायर भयो, किनकि स्क्वायर भनेको यसको पनि स्क्वायर हुन्छ, यसको पनि स्क्वायर हुन्छ। ठिक, equals to 1 minus 2 1 जा 2, 2 times 2 is 4, so 1 by 2 भयो। अब यसलाई हेरौँ त, अगाडिकोलाई एलाई ए नै मान्ने, प्लस 1 बाई एलाई बी मान्ने हो भने ए प्लस बीको होल स्क्वायरको फर्मुलामा आएको छ। So that means what I can do is A square plus 2ab plus b स्क्वायरको फर्मुलामा मैले खोल्न सक्छु। मैले गरेको के हो भन्दा ए प्लस बी होल स्क्वायरको फर्मुलामा खोलेको है त, A square plus 2ab plus b square। ठिक, ल is equals to यहाँनिर हेर्ने हो भने यो ए र यो ए क्यान्सल आउट भइहाल्यो, अनि 1 माइनस 1 बाई 2ले मल्टिप्लाई गर्दाखेरि यतापट्टि A square plus 1 by A square यसरी राखिदिन्छु मैले, अनि यो टूलाई यो टूलाई मल्टिप्लाई गर्दाखेरि क्यान्सल आउट हुन्छ, minus 1 by 2 dot 2 हुन्छ, यो टू टू क्यान्सल आउट भयो, अनि यो माइनस 1 र यो माइनस 1 बाँकी रहन्छ, त्यो पनि क्यान्सल आउट भयो। So remaining what, minus 1 by 2 A square plus 1 by हाम्रो ए स्क्वायर रह्यो। सो यो नै हाम्रो के हो त एन्सर, जुन कि क्वेसनले प्रुभ गर भनेको थियो, त्यो हामीले निकाल्यौँ है त। So this is our answer. So now let us see question number 3 मा के भन्छ।
ओके, अब क्वेसन नम्बर 3 मा हामीलाई गिभन दिएको छ cos 30 डिग्रीको भ्यालु दिएको छ √3/2, so that sin 15 degree equals to यो गिभन दिएको छ। त्यो गिभन यो प्रुभ गर भन्ने कुरा त हामीले प्रुभ गरिन्छ नि, त्यसमा आत्तिनु परेन। सो सल्युसन गरौँ। सो cos 30 दिएको छ, sin 15 को भ्यालु अब हेरौँ है त। sin 2 थीटाको फर्मुला हामीसँग के छ भन्दाखेरि 2 sin theta dot cos theta छ, ठिक, यही हो नि सोधेको होइन। अब यहाँनिर हेरौँ त, अब ए को जुन छ नि, यहाँ ए को भ्यालुलाई यसलाई let suppose यो थिटाको भ्यालुलाई 15 डिग्री माने भने, थिटाको भ्यालुलाई मैले 15 डिग्री माने भने त यहाँ के हुन्छ, sin 2 theta भनेको कति छ, 15 डिग्री छ, इक्वल्स टु 2, यहाँ साइन थिटाको ठाउँमा आउँछ 15 डिग्री, अब यहाँनिर आउँछ cos 15 degree. अब यतातिरबाट जाने हो भने मैले देखाउन खोज्दैछु, म कतातिरबाट जाने भनेर म देखाउने ट्राई गर्दैछु। अब यो साइन 30 त युज भयो, यतापट्टि साइन 30 त भयो, is equals to 2 sine 15। अब साइन 15 को भ्यालु निकाल त भनेको छ, अब फेरि यहाँ cos 15 को भ्यालु पनि थाहा छैन फेरि। अब cos 15 को भ्यालु के त, दुइटै अननोन भयो। अब cos 15 लाई फेरि square root of 1 minus sine square 15 गरेर लेख्यो, त्यो अलिकति कम्प्लेक्स हुन्छ, नमिल्ने भने कम्प्लेक्स हुन्छ। त्यही भएर हामी यो फर्मुलाको थ्रुबाट होइन, हामी चाहिँ कुन फर्मुलाको थ्रुबाट जान्छौँ, cos 2 थीटाको फर्मुलाको थ्रुबाट जान्छौँ है। किनकि हामीलाई cos 2 theta value यत्रो सबै मैले बुझाउनुको कारण नै त्यही थियो कि हामीले कुन फर्मुला चुज गर्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ। सो cos 30, म यहाँ ए को थिटाको भ्यालु कति छ, 15। सो cos 30 लाई मैले यसरी पनि त लेख्न पाउँछु नि होइन र, cos 2 dot 15 पनि त लेख्न पाउँछु नि, किनकि cos 2 dot 15 भनेको त 30 नै हो। सो यसलाई यसरी हेरौँ त, मैले cos 2 15 भनेको त मैले के सपोज गरेको छु, थिटा सपोज गरेको छु। So in place of 15 I can simply put cos 2 theta. अब cos 2 थीटाको त मलाई फर्मुला थाहा छ नि त। अब फर्मुला कुन फर्मुला युज गर्ने भन्दाखेरि हामीलाई निकाल्न के को भ्यालु छ, sin 15 भनेपछि साइन भएको फर्मुला युज गर्नु पर्यो, जुन हाम्रो फर्मुला के हो, 1 minus 2 sine square theta, ठिक। अब यो फर्मुला चाहिँ हामीले युज गर्नु पर्यो। सो अब भ्यालु राखिदिने हो भने थिटाको ठाउँमा सिम्पली कति आउँछ, 15। सो मैले डाइरेक्ट लेखिदिन्छु है त, if let theta equals to 15, then cos 2 theta भनेको चाहिँ कति छ भन्दा cos 15 equals to formula के रहेछ त, 1 minus 2 sin square, यो थिटाको ठाउँमा मैले के राख्न सक्छु त भन्दाखेरि 15। ओके, cos यो भनेको 2 15 चाहिँ cos 30 नै हो, cos 30 equals to 1 minus 2 sin square 15, or cos 30 को भ्यालु हामीलाई अलरेडी गिभन छ, that is root 3 by 2. So in here I will just put root 3 by 2 equals to 1 minus 2 sin square 15. यसलाई यता लिएर जाने हो भने 2 sin square 15 positive हुन्छ अनि 1 minus square root 3 by 2 पनि भयो। यो अब हेरौँ है त, यो 2 यतातिर जाँदाखेरि के हुन्छ, डिनोमिनेटरमा जान्छ, डिभाइडमा जान्छ, किनकि त्यो मल्टिप्लिकेसनमा छ। सो 1 बाई 2 हुने भयो, डिभाइडमा जान्छ, त्यही भएर यसरी फ्रेक्सनको रूपमा मैले राखिदिएँ, यसरी इजी हुन्छ। यो स्क्वायरलाई यतातिर लग्दाखेरि के हुन्छ, स्क्वायर रुट हुन्छ। So sine 15 equals to square root of यो 1 बाई, अब यो 1 बाई 2 यहाँ छँदैछ, 1 by 2 1 minus root 3 by 2। अब यसले भन्न खोजेको के हो त भन्दाखेरि स्क्वायर रुटभित्रकोलाई यसो सल्भ आउट गर्ने हो भने 1 बाई 2 इन्टु 1 भनेको 1 बाई 2, यसो भए यसरी गरौँ न, यसलाई 1 बाई 2 नै राखौँ। यहाँ भित्रको एलसिएम लिँदाखेरि यहाँ कति आउँछ, डिनोमिनेटरमा आउँछ 2, यतापट्टि भयो 2 minus root 3। So is equals to यो भयो 2 2 जा 4, 1 बाई 4, भित्रपट्टि रह्यो 2 minus square root of 3। अब यहाँबाट 1 बाई 4 भनेको त 1 बाई 2 बाहिर निकाल्न मिलिहाल्यो क्यारे, किनकि 2 को स्क्वायर भनेको स्क्वायर क्यान्सल आउट हुन्छ। So 2 minus square root 3, this is our answer है त। सो अलिकति बुझियो जस्तो फिल भयो मलाई है। सो यो भिडियो अलिकति लामो भइसकेको छ, so let us stop right here. अनि नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 4बाट फेरि कन्टिन्यू गरौँला है त। So this much for today. पढौँ अनि भिडियो सबैको आउँछ है, सो पढ्न चाहिँ नछोडौँ। Okay, bye bye, have a good day. By cos A minus square root of कति छ, 1 प्लस साइन 2 ए छ। अब साइन 2 स्क्वायर रुटलाई हटाउनको लागि हामीसँग अप्सन एउटा के अप्सन हुन्छ भने यदि स्क्वायर रुटभित्रको टर्म इन्टायर स्क्वायरको टर्म्समा, होल स्क्वायरको टर्म्समा आयो भने बल्ल हामीले स्क्वायर रुट क्यान्सल आउट गर्न सक्छ भन्ने हामीलाई थाहा छ नि होइन। सो हामीले के गर्छौँ भन्दाखेरि स्क्वायर रुटभित्रको चिजलाई लिएर त्यस्तै होल स्क्वायरमा कन्भर्ट गर्ने ट्राई गर्छौँ फर्स्टमा। सो इक्वल्स टु साइन एलाई साइन ए नै राखौँ, स्क्वायर रुट। अब अहिलेलाई मैले वानलाई चलाइनँ है, एकछिनलाई मैले वानलाई एकछिनमा चलाउँछु। साइन टू ए को फर्मुला के छ हामीसँग? Two sine A cos A छ। फेरि two sine A cos A नै किन लिएको, टू ट्यान ए वाला फर्मुला किन नलिएको भन्दाखेरि चाहिँ किनकि हामी यहाँ साइनसँग डिल गर्नुपर्ने छ। मैले भने नि ट्रिग्नोमेट्री आफैमा गाह्रो होइन कि ट्रिग्नोमेट्रीको फर्मुला कुन फर्मुला कतिखेर युज गर्ने थाहा नपाउनुले गर्दाखेरि ट्रिग्नोमेट्री गाह्रो बन्न पुगेको मात्रै हो, ठिक छ। ल इक्वल्स टु अब यहाँनिर साइन ए भइहाल्यो, त्यो अब नेगेटिभ जुन छ नि यो वान छ नि, यो वानको ठाउँमा अब हेर्नु त यो कम दुईटा जब हजुरलाई टर्म दिएको छ भने ए प्लस बीको होल स्क्वायरमा मैले ल्याउनको लागि मलाई के चाहियो, A square plus two AB plus B स्क्वायरको फर्मुलामा चाहियो नि त। अब टु एबीवाला टर्म त मसँग यहाँ अलरेडी छ, टु एबीवाला टर्म्समा अलरेडी छ। यदि साइन एलाई ए मानिदिने हो भने टू अनि कस एलाई बी मानिदिने हो भने त टु एबीवाला टर्म मसँग अलरेडी छ। मलाई चाहिएको के रहेछ त भन्दाखेरि ए स्क्वायर र बी स्क्वायरवाला टर्म्स चाहिएको रहेछ। सो मैले यो वानलाई युज गरेर साइन स्क्वायर र कस स्क्वायरमा लैजाने ट्राई गर्छु। सो वान भनेको त हाम्रो के हो, sine square A plus sine square A plus cos square A हो नि होइन। Sine square A plus cos square A हो। टू साइन ए कस एलाई मैले चलाउँदिनँ, त्यो जस्तो छ त्यस्तै नै छोड्छु होइन। यो जस्तो छ त्यस्तैलाई छोड्छु भन्ने बित्तिकै अनि गाना याद आइहाल्छ र पो त गाह्रो छ। जे छ जसो छ तिमी। ल one plus two sine A cos A छ भने पछाडि वानलाई पनि के गरौँ, sine square A plus cos square A plus तलको पनि टू साइन ए कस एलाई हामीले चलाएनौँ, हामी सभ्य व्यक्ति हो, धेरै चलाउँदैनौँ है त। ल अब यहाँनिर के छ, साइन ए जस्ताको त्यस्तै नै छ। अब हेर्ने त स्क्वायर रुट भित्रको जुन छ नि, स्क्वायर रुट भित्रको टर्म सबै अब के आइदियो, A square plus B square पनि छ, प्लस टू एबी पनि छ। So that means it has already gone onto this form. So now in place of this we can substitute a plus b whole square like that. हामीले यहाँ अब के लेख्न सक्छौँ त भन्दाखेरि square root sin a plus cos a को whole square divided by cos a minus square root of तल पनि के आउँछ sin a plus cos a को होल स्क्वायर। अब स्क्वायरले स्क्वायर रुट काट्यो, यो स्क्वायरले स्क्वायर रुट काट्यो। अब हामीसँग के छ त भन्दाखेरि चाहिँ equals to sine A sine A नै रहने भइहाल्यो। जब आउँछ माइनस तब ब्राकेट भनेर नबिर्सिनु होला, किनकि माइनसले धेरै जसोले माइनससँग क्यालकुलेसन गर्न इरर गर्नुको कारण यही हो, ब्राकेट ओपन गर्ने बेलामा। सो माइनस आउँछ त ब्राकेट आउँछ भनेर राखिदिइहाल्नु, यो माइनस आयो ब्राकेट हालिदिइहाल्ने। यदि होइन म त खतरा हो, म त बवाल हो भन्नुहुन्छ भने चाहिँ सिधै क्यालकुलेट गरेर गर्दा हुन्छ होइन, नत्र भने इररको चान्स अलिकति पनि घटाउन चाहनुहुन्छ भने चाहिँ त्यो नगरेको माइनस ब्राकेट राखेको राम्रो है। सो अब ब्राकेट ओपन गरौँ त, एक स्टेप लामो गरौँ बरु के छ र, एक स्टेप लामो गरौँ तर करेक्ट गरौँ। अनि सबै खतरा भयो मेरो इक्जाम भनेर घर गएर खुसी भएर बसेको, पछि त गएर थाहा पाएँ कि माइनसले मल्टिप्लाई गर्ने बेलामा त जस्ताको त्यस्तै छोडिदिएछु। अनि त्यस पछाडि पैताला मुनिबाट जमिन खिस्किँदाखेरि अनि हिस्साबाट खिस्सा पर्नभन्दा पहिल्यै सुरु नै एकदम है। So sine A sine A cancel out, cos A cos A cancel out, रह्यो के त भन्दा minus cos A by minus sine A छ। So negative negative cancels out, cos A by sine A भनेको चाहिँ हाम्रो कति भयो त भन्दाखेरि चाहिँ कट ए आयो। So which we needed, hence it is proved. यस्तो हुन्छ क्या, आफूले गरेको गल्ती भेट्टाउन त मान्छेको नेचर हो है, आफूले गरेको गल्ती भेट्टाउन मान्छेले मरै सक्दैन। त्यसले गर्दाखेरि पहिले सुरु गर्दाखेरि नै एकदम सतर्क भएर गऱ्यो भने सजिलो आफैलाई हो है। फर्स्ट स्टेपमै पछि फेरि रिपिट गरेर आएर चेक गर्न त यसै त चेक गर्दाखेरि दिमागले भेटाउँदैन पहिला इरर, अर्को कुरा त्यो खोजेको खोजे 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 अनि अलरेडी धेरै टाइम वेस्ट भइसकेको हुन्छ, अनि फेरि त सुरुबाट गर्दाखेरि अर्को टाइम इरर हुन्छ, अनि झन् जाने क्वेसन छुट्न सक्छ। त्यही भएर prevention is better than cure भन्ने त्यत्तिकै आएको होइन कि त्यत्तिकै गफ लाउँछन् मान्छेहरू। अब यहाँ cos cube A plus sine cube A छ, सो एलएचएस भन्ने कुरो नलेखे पनि हुने हो, तर नेपालीको बानी लेखौँ है। So cos cube A plus sine cube A divide by cos A plus sine A, होइन। अब माथिपट्टिकोमा यसो हेरौँ त, ए क्युब प्लस बी क्युबको फर्मेटमा छ नि है। So A cube plus B क्युबको फर्मेटमा छ भने ए क्युब प्लस बी क्युबकै फर्मुला लगाइदिउँ न त। ए क्युब प्लस बी क्युबको फर्मुला हामीसँग के छ? ए सरी ए नै लेखेको छु। ए क्युब प्लस बी क्युबको फर्मुला हामीसँग के छ? A cube plus B cube equals to A plus B A square minus AB plus B square भन्ने हामीलाई त थाहा छ नि त, बच्चैबाट पढेको फर्मुला होइन। ल, सो त्यसो हो भने यसको ठाउँमा हामीले लेखौँ न त। अब cos cube A cube भनेको हाम्रो यहाँ ए भनेको यहाँ कस छ है, कस ए, बी भनेको के छ? Sine A. So A cube plus B cube भनेको A plus B, A plus B माने cos A plus sine A। अनि अब फेरि के हुने भयो? ए स्क्वायर भनेको कसको स्क्वायर माइनस एबी भनेको cos A dot sine A भइहाल्यो, cos A dot sine A भयो। अनि प्लस बी स्क्वायर भनेपछि प्लस साइन स्क्वायर ए यो भयो, ठिक। डिभाइडेड बाई यहाँनिर के राख्न पाइयो त हामीले भन्दाखेरि चाहिँ cos A plus sine एलाई नचलाइकन जस्तो छ त्यस्तै राख्थ्यौँ। किन? किनकि काट्न मजा आउँछ यहाँनिर है त। अब हेरौँ यो टर्म्सलाई र यो टर्म्सलाई यसो हेर्ने हो भने कस स्क्वायर ए, यो त cos square A plus sine square A जोडी जोडी भन्ने बित्तिकै मिलाएर त्यसलाई बनाउनु पर्छ 1। सो 1 भयो, minus cos A dot sine A छ, अथवा त्यसलाई cos A dot sine एलाई हामीले sine A dot cos A पनि लेख्न मिल्छ हैन। अब हामीलाई यहाँ चाहिएको छ साइन टू ए। फेरि साइन टू ए को फर्मुला हामीसँग के हो त भन्दाखेरि साइन टू ए को फर्मुला हामीसँग के छ भन्दा 2 sine A dot cos A भन्ने फर्मुला छ। सो अब हेर्ने, साइन ए कस ए भएर मात्रै भएन, अगाडि चाहियो 2, तर म्याथले त त्यतिकै 2 लेखिदिन्छु भन्न त पाइन्न। किन भन्दाखेरि डिभाइडमा पनि हामीलाई चाहियो 2। यो 2 भयो भने यो दुईटा क्यान्सल आउट हुन्छ। So it means the same thing. So you can do anything unless it affects your previous steps. अगाडिको स्टेपलाई असर नगरिकन हामीले थप्न घटाउन पाइन्छ है। सो माथिको यतिको टर्म्सलाई मात्रै हेर्ने हो भने it has taken a form of sine 2A divide by 2 भयो, जुन कि हामीलाई चाहिएको, हेन्स it is proved है त। ओके, सो अगाडि जाउँ क्वेसन नम्बर 3 मा। प्रुभ that भनेको छ 1 minus cos 2A by sine 2A equals to tan A भनेको छ। cos 2A आयो भनेपछि अब cos 2A को फर्मुला चारवटा छन्, कुन फर्मुला युज गर्ने भन्दाखेरि म ट्रिक्स दिन्छु। अब के ख्याल गर्नु, टिप्स एन्ड ट्रिक्स भनेको एउटा यही नै हो। यो 1 अगाडिको 1 लाई क्यान्सल हुने खालको फर्मुला कुन छ त्यो खालको फर्मुला हामीले चुज गर्नु पर्यो। अब यहाँनिर हेर्ने, 1 छ माइनस र cos 2A को मैले जुन अघि कन्ट्रोल भी गर्दाखेरि आउँछ कि आउँदैन, आउँदो रहेछ, अघि कपी गरेको आएन, ल ठिकै छ। सो हामीसँग फर्मुला एउटा के थियो भन्दाखेरि 1 minus 2 sine square A छ एउटा, ठिक। अर्को छ 2 cos square A minus 1, अर्को 1 minus tan square alpha by 1 plus tan square alpha, 1 minus tan square A by 1 plus tan square A, त्यो पनि छ है। ओके, अब यहाँनिर हेरौँ, यो 1 क्यान्सल, अगाडिको 1 क्यान्सल हुनको लागि पछाडिको cos 2A बाट माइनस 1 आउनु पर्यो। माइनस 1 आउनुको लागि त्यो हेर्नु त माइनस पछाडि त ब्राकेट छ नि त, यसरी cos 2A को भ्यालु त यहाँ भित्र ब्राकेटभित्र आउँछ नि त होइन। cos 2 हो भनेपछि अब अगाडि नै हाम्रो 1 हुनु पर्यो, किनकि माइनसले ब्राकेट हुने बित्तिकै यहाँ के हुनु पर्यो माइनस 1, अथवा पछाडिपट्टि प्लस 1 भएको खालको त्यस्तो खालको फर्मुला चुज गर्नु पर्यो। अब अगाडि नै 1 भएको वाला फर्मुला त यो छ, यदि मैले यो फर्मुला यहाँ सब्सटिट्युट गर्छु भने के हुन्छ, 2 cos square A minus 1 हुन्छ, यो माइनसले यो माइनसलाई प्लस बनाइन्छ होइन, भनेपछि त्यो क्यान्सल आउट भएन। सो हामीले गर्न खोजेको जे हो त्यो कुरामा ध्यान दिँदै अब के गरौँ त भन्दाखेरि यसलाई हामीले कुन फर्मुला युज गर्ने, टेन्टेटिभ आइडिया पाइरहेको छ नि, मतलब कि कुन चाहिँ फर्मुला युज गर्ने भन्ने कुरामा। ओके, सो एलएचएस हेरौँ त, 1 माइनस cos 2A मा कुन फर्मुला युज गर्नु पर्ने रहेछ त, 1 minus 2 sine square A। यदि यो क्वेसनमा प्लस हुन्थ्यो भने नि, 1 प्लस cos 2A हुन्थ्यो भने मैले पक्का पनि यो फर्मुला युज गर्थेँ, किनकि त्यो 1 क्यान्सल आउट हुनु गर्न खोज्थेँ क्या मैले। अनि फेरि 1 प्लस हुने बित्तिकै सर tan A छ नि त त्यहाँ, भन्नु tan change होला नि त। एलएचएसमा यदि साइन चेन्ज भयो भने आरएचएसमा पनि त साइन चेन्ज हो, आरएचएसको भ्यालु पनि त चेन्जेस होला है त। अहिले चाहिँ मैले यो वानलाई हटाउनु छ, त्यही भएर म यो वाला भ्यालु लिएँ। साइन टू ए को फर्मुला त हामीसँग त अब यही नै हो, two sine A cos A। अब वान भइहाल्यो, माइनसले ब्राकेट ओपन गर्दाखेरि minus into one is minus one, minus times minus is positive, so it will become two sine square A divided by two sine A cos A। यो वान वान क्यान्सल आउट भयो, बाँकी रह्यो के त? टू साइन स्क्वायर ए भनेको two sine A dot sine A पनि हो। यो लेख्नु पर्दैन, मैले केटाकेटी गेम गरेको मलाई पनि थाहा छ, लेख्दा लेख्दै रियलाइज भयो, स्क्वायर नै राख्दा पनि हुन्छ। Two sine A dot cos A, ल two two sine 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 upon cos tan। हाम्रो एलएच आरएचएसमा प्रुभ गर्नुपर्ने कुरा त्यही नै हो है त। So let's see question number 4। Question number 4 छ। अब फेरि वान आयो, वानसँग आयो प्लस वान आएपछि खुसी हुने हो क्या, ल काट्न पाइयो यसलाई भन्ने हुन्छ। वान आयो कि खुसी है, ल मतलब कि किन वान आएपछि खुसी भन्दाखेरि एटलिस्ट एउटा कतै न केही आइडिया पाइयो नि त, यसलाई त क्यान्सल गरिहाल्नु पर्छ भन्ने खालको। ल अब यहाँनिर भनेपछि वान छ, कस टू छ, चाहियो के त अरू? वान क्यान्सल हुने फर्मुला अघि दुईवटा छ भन्थे होइन, एउटा के छ अरे one minus two sine square, अर्को छ two cos square minus one। अब माइनस यो वानलाई क्यान्सल आउट गर्न, यो त प्लस छ नि त, यो क्यान्सल आउट गर्नको लागि यो त प्लस छ नि त, भनेपछि यो formula is the best option that we have भन्ने कुरा बिर्सिनु भएन है त। Okay, so let's see, let's solve it out. Given LHS लेखौँ न, रीतिरिवाज तोड्न हुन्न अरे के पाप लाग्छ भन्छन्। So 1 plus cos A, cos A नै भइहाल्यो। Cos 2a भनेको 2 cos square A minus 1 divided by sin A, sin A नै भइहाल्यो, प्लस sin 2a भनेको 2 sin A dot cos A पनि भइहाल्यो। यो 1 1 चट चट काट्न पाइयो, equals to cos A is equals to cos A plus यहाँबाट बाँकी रह्यो के त भन्दा 2 cos square A बाँकी रह्यो, डिभाइडेड बाई sin A त छँदैछ नै। र यहाँ तलबाट हेर्नु भने sin A sin A common छ, so I will just take that sin A common। र यहाँबाट केही पनि छैन भनेपछि 1, म्याथमा जसको केही छैन त्यसको 1 हुन्छ है। रियल लाइफमा जिसका कोही नहीं होता है उसका भगवान होता है भन्छन् गरी इन्डियातिर फिल्महरूमा सुनेको। अब नेपालमा चाहिँ जसको कोही हुँदैन उसको भगवान हुन्छ भने जस्तै हो। सो कस ए अगाडि कमन लेखौँ र यहाँबाट 1 plus 2 cos A divided by sin A by 1 plus 2 cos A, यो दुईटा cancel out, cos A upon sin भनेको tan A prove। हामीलाई sorry my bad, त्यो cos A upon sin A means cot A proved, cot A proved। ठिक। ल नेक्स्ट क्वेसन। ओके, सो अब क्वेसन नम्बर 5 हाम्रो के छ, क्वेसन नम्बर 5 मा हेरौँ। यसमा हामीलाई गिभन दिएको छ कि sin A by 2 plus sin A, sin A by 2 plus sin A divided by 1 plus cos A by 2 plus cos A equals to tan A by 2 given दिएको छ हैन। यो क्वेसन पनि अगाडि गरे जस्तो नै हो। अब sin A लाई चाहिँ अब हामीले केमा कन्भर्ट गर्नु पर्यो, 2 sin A by 2 cos A by 2 मा कन्भर्ट गर्नु पर्यो हैन। अनि अर्को कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यहाँ 1 छ है, यहाँ 1 छ भनेपछि त्यसलाई क्यान्सल आउट गर्न पाइहाल्यो हैन। So let us do that. एलएचएसबाट हामी सुरु गरौँ। एलएचएसमा हाम्रो क्वेसन जे दिएको छ sin A by 2 लाई हामीले चलाउँदैनौँ। sin A by 2 लाई नचलाउने भएपछि त्यसलाई जस्ताको त्यस्तै नै राखिहालौँ होइन, त्यसमा इस्यु भएन। अब प्लस यहाँनिर प्लस sin A दिएको छ भनेपछि यसलाई 2 sin A by 2 dot cos A by 2 भइहाल्यो। अनि डिभाइडेड बाई यो 1 छ भनेपछि यो 1 र यो cos A सँगको रिलेसनलाई हामीले युज गरिन्छ। सो 1 क्यान्सल आउट हुने तरिकाले हामीले cos A लाई चुज गर्नु पर्यो। So that means 1 plus Cos A divided by 2 plus cos A को ठाउँमा हामीले के लेख्न पाइन्छ त भन्दाखेरि 2 cos square A by 2 minus 1। हामीले फर्मुला चुज गर्दाखेरि त्यो चुज गर्नु पऱ्यो जसले 1 क्यान्सल आउट होस् है। I'm repeating that again and again, so confusion नहोस्। अब यहाँनिर के छ, साइन ए बाई 2 र साइन ए बाई 2 छ। So I will take sine A by 2 common. Sine A by 2 common लिइसके पछाडि यहाँ केही पनि छैन भनेपछि यहाँ 1 जहिले पनि लेख्न मिल्छ। So I will just write 1 plus यो 2 रहेको छ, so 2 cos A by 2 छ भनेपछि cos A by 2 हुने नै भइहाल्यो, डिभाइडेड बाई अगाडिपट्टि यहाँनिर हेर्ने त यो 1 र यो 1 क्यान्सल आउट भइहाल्यो। So cos A by 2 plus 2 cos square A by 2बाट cos A by 2 हामीले इजिली कमन लिन मिल्छ। सिम्पल फ्याक्टराइजेसनको कन्सेप्ट युज गरेको मैले यहाँनिर है त। So cos A by 2 भइहाल्यो। अनि यहाँनिर के हुने भयो भन्दाखेरि cos A by 2 common गएपछि 1 प्लस यहाँनिर पनि 2 cos square A by 2 minus 1 भनेपछि यहाँ पनि के हुने भयो भन्दाखेरि 2 cos A by 2 नै हुने भयो। So as you can see यसलाई र यसलाई क्यान्सल आउट गर्न मिलिहाल्यो। Sine A by 2 cos A by 2 भनेको हाम्रो कति रहेछ त भन्दाखेरि tan A by 2 रहेछ। So this is our answer. So let us move to question number 6 now. Question number 6 मा के दिएको छ हेरौँ त। Tan theta by 2 हैन, tan theta by 2 equals to 1 plus sin theta minus cos theta by 1 plus sin theta plus cos theta। यताको क्वेसन र यो क्वेसन र त्यो क्वेसन लगभग लगभग एउटै नै हो हैन। अब यहाँनिर चाहिँ sin a by 2 दिएको छ, यहाँनिर चाहिँ cos theta अब अघिकोमा तल मात्र थियो भने अबकोमा चाहिँ माथि पनि हामीले गर्न मिल्छ भन्ने कुरा हो। सो आरएचएसबाट नै जाउँ। यो एकचोटि आफै ट्राई गर्दा पनि हुन्थ्यो हुनलाई, तर लेटेस्ट मैले गरिदिन्छु, केही प्रब्लम भएन। सो आरएचएसबाट जाउँ यसमा चाहिँ है त। सो 1लाई 1 छ भनेपछि cos थीटाको फर्मुला चुज गर्दा क्यान्सल आउट हुनु पर्यो। यहाँ नेगेटिभवाला छ, माइनस साइन छ भनेपछि हामीले अब 2 cos square theta minus 1 नभएर 1 minus 2 sin square theta वाला चुज गर्नु पर्यो है। वाइ? किनकि यो माइनसले ब्राकेट ओपन गर्दाखेरि त्यो 1 क्यान्सल आउट होस् भन्ने हिसाबले। सो let's see, 1 plus त्यो साइन थीटालाई मैले के गर्न सक्छु भन्दाखेरि 2 sin theta by 2, 2 sin theta by 2 dot cos theta by 2 भइहाल्यो, माइनस cos theta भनेपछि ब्राकेटमा राखेर 1 minus 2 sin square theta by 2 भइहाल्यो। डिनोमिनेटरमा के आउने भयो भन्दाखेरि 1 जस्ताको त्यस्तै, sin theta भनेको 2 sin theta by 2 dot cos theta by 2 plus अब तलपट्टि चाहिँ फेरि कुन गर्ने त, यही फर्मुला युज गर्ने त होइन, तलपट्टि चाहिँ फेरि 2 cos square theta by 2 minus 1 गर्ने। किन? किनकि यो 1 पोजिटिभ छ, यो cos थीटाको अगाडि साइन पनि पोजिटिभ छ, त्यही भएर त्यो पोजिटिभले यो नेगेटिभलाई जस्ताको त्यस्तै नै राख्छ, सो नेगेटिभ नै हुन्छ, त्यही भएर हामीले नेगेटिभ यो वाला फर्मुला युज गर्ने। तर यहाँ नेगेटिभ हुन्थ्यो भने मैले यो फर्मुला युज गर्थेँ है, त ख्याल गर्नुपर्छ। सो प्लस अब cos थीटाको ठाउँमा मैले के राख्छु त 2 cos square theta minus 1। कुन फर्मुला कतिखेर राख्ने भन्ने कुरा ख्याल गर्नु पर्यो, जसरी हुन्छ 1 क्यान्सल आउट हुनु पर्यो। यो राखेर ट्राई गर्ने भयो, ठिक छ, भएन भने अर्को राख्ने। अब 1 लाई राखौँ, अब ब्राकेट ओपन गरेर हेर्नुपर्छ, 2 sin theta by 2 dot cos theta by 2 minus 1 plus के हुने भयो त भन्दाखेरि 2 sin square theta हुने भयो। डिनोमिनेटरमा के हुने भयो भन्दाखेरि 1 प्लस 2 sin theta भयो। मैले एकदम स्किप नगरिकन गरिरहेको छु, एकदम डिटेलमा गरिरहेको छु। Sin theta by 2 dot cos theta by 2 plus 2 cos square theta minus 1 नै हुने भयो। यो 1 र यो 1 क्यान्सल आउट भइहाल्यो, यो 1 र यो 1 पनि क्यान्सल आउट भयो। भनेपछि अगाडिबाट हेर्ने हो भने यहाँबाट र यहाँबाट र यहाँबाट हेर्ने हो भने 2 sin theta common छ। सो मैले के लिन सक्छु, 2 sin थीटालाई कमन लिन सक्छु। यहाँबाट 2 sin theta by 2 गइसक्यो भनेपछि रह्यो cos theta by 2। So I will write cos theta by 2 plus यहाँबाट एउटा sin theta बाँकी र sin theta by 2 है यो, प्लस यहाँ sin theta by 2 remaining छ। So I will just write that. डिनोमिनेटरमा यहाँ पनि cos, यहाँ पनि cos, यहाँ पनि 2, यहाँ पनि 2 भनेपछि 2 cos theta by 2, यो पनि sin theta by 2 है। अब यहाँ बाँकी रह्यो कति त भन्दाखेरि 2 गइसक्यो भने पछाडि यहाँ बाँकी रह्यो sin theta by 2 plus यहाँ बाँकी रह्यो कति त भन्दा cos theta by 2 भयो हैन। ओके, ल, अब यो र यो सेम नै हो, ए प्लस बी भन्नु र बी प्लस ए भन्नु कुरा एउटै नै हो। 2 2 यो पनि काटियो भनेपछि रिमेनिङ के त sine theta by cos theta भनेको tan theta by 2 हो, जुन कि हामीलाई चाहिएको एलएचएस हो। हेन्स it is proved भन्ने कुरा हामीलाई थाहा भयो, ठिक। ओके, अब जाउँ हामी क्वेसन नम्बर 7 मा। ए सरी, क्वेसन नम्बर 6, यसको लागि क्वेसन नम्बर 6 मा मात्रै रहेछ। अब हामी क्वेसन नम्बर 5 तिर जाउँ। त्यसो भए यो क्वेसन नम्बर 4 अन्तर्गत नै सबै थियो। पाँचवटा क्वेसन चाहिँ क्वेसन नम्बर 4 को अन्डरमा थियो भने अब यो चाहिँ क्वेसन नम्बर 5 सुरु भयो है हाम्रो। ओके, अब क्वेसन नम्बर 5 मा छ express 2 plus 2 plus 2 cos 4x in terms of cos x। Okay, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि भित्रतिरबाट यतातिरबाट हामी बाहिर निस्किँदै जान्छौँ है, किनभने भित्रबाट रुटलाई क्यान्सल आउट गर्दै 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 अनि लास्टमा बल्ल यो ठुलो रुटलाई, अब किनकि यो स्क्वायर रुटलाई त कसरी बाहिरको रुटलाई हजुरले कसरी काट्नुहुन्छ, काट्नै सकिँदैन होइन। सो हामीले के गरिन्छ त भन्दाखेरि भित्रबाट नै खोल्दै खोल्दै काट्दै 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 आएर अनि बाहिरको खोल्यो भने हामीले क्यान्सल आउट गर्ने तरिकाले हामीले दिमाग लगाउँछौँ है। म त खतरा दिमाग लगाएर गर्छु नि त काम होइन। सो एलएचएसमा यहाँ के दिइरहेको छ हेरौँ त, square root of 2 plus square root of 2 plus 2 cos 4x। अब अलिकति बुझ्नलाई यहाँ फोकस गरौँ। cos 2 theta हुँदा हाम्रो फर्मुला के थियो भन्दा 2 cos square theta minus 1 हो। यहाँ 2 हुँदाखेरि यहाँ थीटा थियो। अब यहाँ cos 4 theta हुँदा यहाँ 2 हुँदाखेरि यहाँ 2 डिभाइड बाई 2 गर्दा 1, यहाँ 4 हुँदा 4 डिभाइड बाई 2 कति त 2, भनेपछि 2 cos यहाँ कति हुन्छ 2 cos square 2 theta minus 1। Formula त्यही नै हो हैन। अब यसरी बुझौँ न, यसरी यसलाई अझ सजिलो बनाइदिन्छु म एक्सप्लेन गर्दाखेरि। cos यो 4 थीटालाई 2.2 थीटा लेख्न पाइन्छ हैन। अब यो 2 थीटालाई यदि मैले अहिलेलाई a suppose गरिदिएँ भने यो त के भयो त cos 2 अनि यो a जस्तो भयो। cos 2a को फर्मुला के हो त 2 cos square a minus 1 हो नि हैन। सो यो 2 भयो, cos square नै भयो हैन, यो 2 नै भयो अनि 2 cos नै भयो स्क्वायर। अब यहाँनिर a भनेको छ, अब a को भ्यालु हाम्रो कति हो त भन्दाखेरि यहाँ त 2 थीटा हो। 2 cos square a को ठाउँमा हामीले के राखौँ 2 थीटा नै राखौँ अनि माइनस 1, यो यसरी आएको भनेर बुझ्दा पनि हुन्छ है त। सो cos 2a भन्नु र cos 2.4 theta भन्नु कुरा एउटै नै हो। सो that means यसरी आएको हो भनेर हामीले बुझ्न सकिन्छ। हो त्यसरी नै अब 2 cos 4x को ठाउँमा मैले के राख्न सक्छु भन्दाखेरिको कुरामा इक्वल्स टु स्क्वायर रुट त 2 भइहाल्यो प्लस स्क्वायर रुटमा अब यहाँ के छ 2 प्लस cos 4x छ, अगाडिको 2 लाई हामीले नचलाउने, यो 2 लाई पनि नचलाउने, cos 4x को ठाउँमा हामीले के राख्न सक्नु पर्यो अब 2 cos square 2x minus 1, थीटाको ठाउँमा थीटा, x को ठाउँमा x हैन। सो स्क्वायर रुट जस्ताको त्यस्तै नै हुने भइहाल्यो, 2 प्लस 2 भइहाल्यो। अब मल्टिप्लाई 2 2 त कति हुन्छ 4 cos square 2x, 2 into minus 2 गर्दाखेरि माइनस 2, यो 2 र यो 2 क्यान्सल आउट भयो, रिमेन्स what भन्दाखेरि यो 2 जस्ताको त्यस्तै प्लस स्क्वायर रुट यसमा अझैसम्म अब यहाँ बाँकी रह्यो 4 cos square 2x, त्यसलाई मैले के लेख्न सक्छु भन्दा 2 cos 2x को होल स्क्वायर लेख्न सक्छु। यो स्क्वायरले यो स्क्वायर रुट क्यान्सल आउट गरि नै हाल्यो, रह्यो के त भन्दा बाहिरपट्टि 2 प्लस यो 2 cos 2x भनेको एज it is. फेरि हेर्ने त यो भित्रको ठ्याक्कै यत्रो यतिको टर्म जस्तो भयो कि भएन यहाँनिरको 2 प्लस 2 cos 2x। अब फेरि सल्भ गरौँ, अब त दिमाग अलिअलि चल्न थालिसक्यो। 2 प्लस यो 2 त 2 नै भइहाल्यो। अब यो cos 2x को ठाउँमा हामीले के राख्न सकिन्छ त फर्मुला भन्दा फेरि 2 cos square x minus 1, किनकि cos 2x को फर्मुला त हामीलाई अलरेडी नै थाहा छ हैन। अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई यसो इरेज गरौँ त एकचोटि है, एकचोटि यसो इरेज गरिसके पछाडि हामीसँग चाहिन पर्यो अलिकति स्पेस रहन्छ जस्तो मलाई लाग्छ है त। सो स्क्वायर रुट अगाडिको 2 लाई जस्ताको त्यस्तै नै राखौँ, 2 into 2 is 4 cos square x। यो 2 ले यो 1 लाई मल्टिप्लाई गर्दाखेरि it will become negative 2 equals to यो 2 र यो 2 क्यान्सल आउट भइहाल्यो किनकि पोजिटिभ नेगेटिभ छ, equals to 4 cos square x ले मैले के लेख्न पाउँछु भन्दा 2 cos x को होल स्क्वायर लेख्न मलाई कसैले रोक्दैन र यो स्क्वायर र स्क्वायर रुट क्यान्सल आउट हुने बित्तिकै मेरो एन्सर के आउँछ त भन्दा 2 cos x आउँछ। So this should be my answer है त। ल अब क्वेसन नम्बर 6 तिर जाउँ। के भन्छ क्वेसन नम्बर 6 लिएर? Sin 3a by sin a minus cos 3a by cos a लाई सिम्प्लिफाई गर भनेको छ। प्रुभ that होइन है, यो सिम्प्लिफाई हो। ल सिम्प्लिफाई हो भने एलएचएस आरएचएस नलेखौँ, सिधै सल्भ गर्दै जाउँ। sin 3a भनेको के त, फर्मुला के त sin 3a को भन्दा सिम्प्लिफाई यानि कि सिम्पल बनाउँदै जाउँ। 3 sin a minus 4 sin cube a divided by sin a minus cos 3a भनेको 4 cos a 4 cos cube a minus 3 cos a भइहाल्यो डिभाइडेड बाई cos a छ। ठिक, अब यहाँनिर माथिबाट न्युमरेटरबाट हेर्ने हो भने हेरौँ त, यहाँनिरबाट साइन, यहाँबाट पनि साइन भनेपछि मैले के गर्न पाउँछु भन्दा साइन कमन लिन पाउँछु, राइट। सो साइन कमन लिन्छु मैले, साइन ए कमन लिएँ, यहाँबाट के पनि बाँकी छैन। सो 3 नेगेटिभ 4 साइन क्युबबाट साइन गयो भनेपछि दुईवटा साइन त्यहाँ अझै पनि बाँकी छ, किनकि तिनवटा साइनबाट एउटा साइन मात्रै गएको, डिनोमिनेटरको लागि त हामीले चलाएको नै होइन। माइनस यहाँबाट पनि यसो हेर्ने हो भने यहाँबाट पनि कस, यहाँबाट पनि कस कमन लिन मिल्छ। सो मैले लिन्छु कस ए कमन लिएर यहाँबाट 4 cos square A minus 3 लेख्न पाउँछु, डिभाइडेड बाई यहाँनिर के बाँकी रहने भयो त cos A. So now what I can do is I can just cancel them out. Sin A sin A काटिन्छ, कस ए कस ए काटिहाल्यो। सो रह्यो के त भन्दाखेरि इक्वल्स टु इक्वल्स टु नबिर्सिनु है त यो फेरि। सो 3 माइनस 4 साइन स्क्वायर ए त छँदै नै छ, माइनस आएपछि यो 4 cos square A 4 cos square A नै भइहाल्यो। सो यो माइनसले यो माइनसलाई ब्राकेट ओपन गर्दाखेरि पोजिटिभ 3 हुने भयो। सो अब यहाँनिर के गरौँ भन्दाखेरि चाहिँ 3 प्लस 3 भनेको चाहिँ 6 भइहाल्यो। अगाडिकोबाट यहाँ हेरौँ त, यहाँबाट पनि 4 छ, यहाँ पनि 4 छ भनेपछि मैले के कमन लिन सक्छु भन्दा माइनस 4 कमन लिन सक्छु। त्यहाँबाट यो साइन स्क्वायर जुन छ त्यो साइन स्क्वायर ए नै रहने भयो, अनि यो माइनसले यो माइनसलाई प्लस बनाउँछ, अनि रह्यो के त भन्दाखेरि कस स्क्वायर ए रह्यो। अब sine square A plus cos square A भनेको त त्यो 1 हो भन्ने त बच्चालाई पनि थाहा छ नि त होइन, क्लास 8 को। सो 6 माइनस फेरि क्लास 8 कोलाई बच्चा भन्ने भनेर फेरि गाली आउला, होइन होइन त्यो भन्न खोजेको होइन। अप्सनल म्याथ जसले भर्खरै पढेको छ उसलाई पनि थाहा छ भनेर चाहिँ त्यो सेन्समा चाहिँ मैले भने है त फेरि। सो 6 माइनस 4 भनेको चाहिँ 2 is our answer. ठिक, सिम्प्लिफाई गरेर मैले 2 एन्सर निकालेँ। 2 भन्दा सिम्पल अरू केही निस्किन्छ भने निकाल्दा हुन्छ ल। 2लाई फेरि 1 प्लस 1 लेख्छु नि। ल अब जाउँ क्वेसन नम्बर 7 कोमा। अब फेरि पनि कुरा त्यस्तै त्यस्तै नै हो यो। अब यहाँनिर दिएको छ एलएचएसमा यो साइन ए को भ्यालु दिएको छ, यो sine A by 3 equals to 1 by 2 A plus 1 by A दिएको छ। हामीलाई यहाँ 3 वाला सब मल्टिपल एङ्गलको दिएको छ भनेपछि हामीले यो साइन ए को भ्यालु निकाल्न पनि साइन 3 ए वाला फर्मुला युज गर्नुपर्ने हुन्छ। सो त्यही गरौँ है त। So let us see. So formula अब साइन ए को फर्मुला लेखौँ पहिला। Sine A equals to formula के हो त भन्दाखेरि 3 sine A minus 4 sine cube A हो भन्ने कुरा त हामीलाई थाहा भइहाल्यो। ठिक, ओके। त्यो हो भने अब 3 साइन 3 ए को लागि यो हो, साइन ए भनेपछि बाई 3, यहाँ पनि बाई 3 लेख्न नबिर्सिौँ है त। सो इक्वल्स टु यसलाई यतातिर गरौँ, 3 साइन ए बाई 3 को भ्यालु हामीसँग यहाँनिर अलरेडी गिभन दिएको छ यो वाला पोइन्टमा। सो साइन ए बाई 3 को ठाउँमा मैले त्यो भ्यालु राखिदिइहाल्छु। के छ भन्दाखेरि यसरी ब्राकेट, यस्तो खालको ब्राकेट युज गऱ्यो भने राम्रो देखिन्छ भन्छन् के, म्याथमा चाहिँ हैन। त्यो कर्ली ब्राकेटले यस्तो खतरा देखाउँछ, बबाले गरे जस्तो क्या। -4 पनि भइहाल्यो। अब sine cube A by 3 भने पछाडि फेरि अब के गर्नु पर्यो त भन्दा 1 बाई 2 साइन ए को भ्यालु त राख्नु पर्यो नि त। A plus 1 by A यसको चाहिँ के हो त भन्दा क्युब हो नि त हैन। सो अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दै जाउँ। सो 3 बाई यो त 3 बाई 2 भइहाल्यो, A plus 1 by A केही गरेको होइन, यसले मल्टिप्लाई गरेको मात्रै हो, जादु केही गरे होइन। माइनस यो 4 जस्ताको त्यस्तै। अब यो 2 को पनि यो त अब यो क्युब जुन छ यो क्युब त 2 को पनि त क्युब हो नि त हैन, एउटा 2 1 बाई 2 को पनि क्युब हो, यसको पनि क्युब हो। सो 2 को क्युब गर्दाखेरि 4 बाई बाँकी आउँछ कति भन्दा 4 बाई 8 आउँछ हैन। अनि 2 को क्युब, अनि यो चाहिँ के हुन्छ ए प्लस 1 बाई ए को क्युब नै रहने भयो, त्यसलाई नचलाम, धेरै जान्ने पनि हुनु हुँदैन अरे के हैन। सो 4 1 जा 4, 4 2 जा 8 भइहाल्यो। अनि अब 3 बाई 2, ओइ खैरेहरूले हेऱ्यो भने त गाली नै गर्छ होला, 4 1 जा 4 2 जा, जा भन्ने खालको कस्तो जा हो त्यो है। 4 2 जा 4 1 जा होइन, 4 times 1 equals 4, 4 times 2 equals 8 हो अरे कि हुन चाहिँ, तर हामी चाहिँ 4 1 जा 4, 4 2 जा 8 भन्छौँ, त्यही हो है त। ल भएर हेरौँ त यहाँनिर। सो 3 by 2 A plus 1 by A भइहाल्यो, यहाँनिर minus 1 by 2 A plus 1 by A को पावर 3 छ। अब यसो हेर्दाखेरि नि मैले के देख्छु भन्दा यो डिनोमिनेटरमा पनि 2, यहाँ पनि 2 र यहाँ ए प्लस 1 बाई ए छ, यहाँ पनि ए प्लस 1 बाई ए छ, भनेपछि कमन त पक्कै निकाल्न मिल्दो रहेछ भन्ने मैले बुझिहालेँ। सो कमन के आउँछ त भन्दा अब 1 by 2 A plus 1 by A common निस्किँदो रहेछ, बाँकी रह्यो यहाँबाट यो 3 मात्र बाँकी रह्यो, सो 3 लेखेँ, माइनस छ 1 बाई 2 यो पार्ट अलरेडी गइसक्यो, यहाँबाट क्युबबाट तिनटाबाट एउटा गइसक्यो भनेपछि यो बाँकी रह्यो एउटा ए प्लस 1 बाई ए को होल स्क्वायरलाई म यत्तिकै लेखिदिन्छु, ठिक। ल अब योनिर के छ 1 by 2 A plus 1 by A जस्ताको त्यस्तै नै भइहाल्यो क्यारे होइन। अब यहाँनिर हेरौँ त 3लाई 3 नै लेखौँ, माइनस अब यहाँनिर एलाई चाहिँ ए, एलाई चाहिँ बी मान्ने हो भने ए प्लस बी को होल स्क्वायरको फर्मुलामा खोल्न मिल्दो रहेछ। ए प्लस बी होल स्क्वायरको फर्मुला के हो त भन्दा A square plus 2 AB plus B square हो, त्यही भएर यसलाई यसरी क्लोज गर्न मिल्यो है त। Equals to 1 by 2 A plus 1 by A भइ नै हाल्यो। सो 3 भइहाल्यो, यो ए ए काटियो, अनि यहाँ बाँकी कति रह्यो त भन्दाखेरि चाहिँ 3 प्लस 2, अनि यहाँ त अनि माइनस भएपछि त अलि डरलाग्दो चिज भयो, ब्राकेट त राख्नु पऱ्यो नि है, यहाँनिर त माइनस छ नि त, यो माइनस यो वाला माइनस छ, त्यही भएर सो त्यो माइनस नराखेको मैले अहिले गल्ती गरिसकेको थिएँ, त्यही नै हो यहाँनिर मैले सिकाउन खोजेको है। मैले म्याथ टिचरले गल्ती गर्दैन अरे कि, गल्ती भएको छ भने सिकाउन खोजेको अरे भन्ने कुरा बुझ्नु पऱ्यो नि त होइन। ओके 3 माइनस भइहाल्यो। सो अब यहाँनिर यसलाई A square plus 1 by A स्क्वायरलाई चलाइनँ मैले, अनि यो 2लाई माइनसले ब्राकेट ओपन गर्दाखेरि माइनस 2 भइहाल्यो। So equals to 1 by 2 1 by 2 A plus 1 by A भयो। 3 माइनस 2 भनेको कति भयो त भन्दा 1 भयो। 3 बाई 3 माइनस 2 भनेको कति भयो 1 माइनस ब्राकेट ओपनै गरिदिउँ न त, धेरै नै भयो। ल माइनस यो minus into plus minus 1 by A square नै भयो। ल अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो पछाडिकोबाट हामीलाई त यहाँ ए क्युब प्लस बी क्युबको फर्मुला चाहिएको छ नि त। ए क्युब प्लस बी क्युबको फर्मुला चाहिएको छ भनेपछि ए क्युब प्लस बी क्युबको फर्मुला त हाम्रो यो हो नि त होइन र। A cube plus B cube भनेको त हाम्रो कस्तो हुन्छ भन्दा A plus B A square minus AB plus B square हो नि होइन। त यो फर्मेटमा ल्याउन ट्राई गर्दैछु मैले। सो अब अगाडिकोमा 1 बाई 2 त छँदै नै छ है, अनि ए प्लस बी पनि भइहाल्यो। अब पछाडिबाट चाहिँ माइनस कमन लिएर मैले के गर्छु त भन्दाखेरि यो इक्वल टूलाई यसो मेटा जस्तो गरौँ है त।
ल, अब यहाँनिर माइनस यसलाई लिने बित्तिकै यो ए स्क्वायर नेगेटिभ थियो, त्यो पोजिटिभ हुन्छ। यो वान पोजिटिभ थियो, नेगेटिभ हुन्छ। त्यो नेगेटिभ वानलाई मैले one upon one upon a लेख्न पाउँछु जस्तो लाग्छ। अनि यो चाहिँ plus one by a square हुन्छ। नेगेटिभ भएको पोजिटिभ हुन्छ, पोजिटिभ भएको नेगेटिभ हुन्छ है। माइनस कमन लिँदाखेरि माइनस वान बाई टू। अब चाहिँ यसो हेरौँ त, ए प्लस बी अनि a square minus ab plus b square भनेपछि पक्का पनि यो हाम्रो फर्ममा आइसक्यो। सो फर्ममा आएर a cube plus b cube भनेपछि हाम्रो एन्सर यसरी हेन्स प्रुभड भन्न हामीले पाइन्छ, ठिक। ओके, सो हामी जाउँ अब 2 मार्क्सको अन्तिम क्वेसनतर्फ। हाम्रो अन्तिम क्वेसन के हुनेछ 2 मार्क्सको भन्दाखेरि चाहिँ यो जुन कि यो होमवर्क रहेछ। ल, यो होमवर्क चाहिँ एक्चुअली आफैले ट्राई गर्नु होला। अगाडि मैले जे क्वेसन गरेको सेम टु सेम त्यही क्वेसन हो। मैले अघि साइन थ्री ए को फर्मुला लगाएको थिएँ भने अब हजुरले चाहिँ कस थ्री ए को फर्मुला जुन कि के हुन्छ भन्दा cos A is equals to 4 cos cube A by 3, गर्ने तरिका सबै same, 4 cos cube A by 3 minus 3 cos A by 3 बाट चाहिँ हामीले सल्भ गर्नुपर्छ। Okay, so this is how you solve it. Substitute the value of cos A by 3, then take a common of common लिने, स्क्वायरमा खोलिदिने, अगाडि जे गरेको सेम डिट्टो त्यही हो, ठिक। ओके, सो आजको भिडियोमा यति नै गरौँ। अब हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ long question which is of 3 marks सुरु हुन्छ र भेरी क्रुसियल पार्ट पनि हो र अलिकति टाइम कन्ज्युमिङ पनि हुन्छ होला। त्यसमा अलिक 3-4वटा भिडियो बन्छ। I don't know how much video will be there. So let's see, let's hope for the best. Enjoy learning. Have a very good day. Take care.